नेपालमा सबैभन्दा बढी हेरिने नै सङ्गीत, त्यसैले सबैजनाको सङ्गीततर्फ नै रहने गर्छ नेत्र। त्यसैले सबैजनाको सङ्गीततर्फ नै रहने गर्छ नेत्र। मैले मात्रै भनेको होइन, सारा नेपालीहरूले भन्नुभएको हो, दोहोरी गीत नै हो नेपालको संस्कृति झल्किने क्षेत्र। बाबुबाजेले मानेको कुरो हामीले पनि मान्दिम, नेपाली संस्कृतिलाई हामीले पनि अझै माथि तान्दिम। आजको भिडियोमा नेपाली संस्कृति झल्किने गीत दोहोरी गीतको कुरो हुन्छ। भिडियोलाई ठाडै सुरु हान्दिम।
सुन्नुहोस् न मेरो कुरो, सुन्नुहोस् न मेरो कुरो, केही पोख्नुहोस् त, सुन्नुहोस् न मेरो कुरो।
हे सोच्थे म त मान्छे निजु रहेछ, खुइली भन्छन् कपाल त पुरै छ चारी गोडैमा।
सुरुमै यति राम्रो गीत, ल हेर्नुहोस्। अब जवाफ पनि सुनाऊ।
हे गायो गीत मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने।
खोइ मेरो बन्दुक कता गयो?
मर्ने कसैलाई रहर हुँदैन।
हुन त अहिले दोहोरी गीतको क्षेत्र साह्रै अगाडि बढिसक्यो, बन्दुक भन्दा पनि अर्कै कुरो बुझ्लान् भन्ने पिर। यो सरकार दोहोरीमा यस्तो गीत गाइयो भन्दै पत्रिकामा छाप्न पर्छ, दोहोरीमा यस्तो गीत गाइयो भन्दै पत्रिकामा छाप्न पर्छ। नाम चाहिँ खुइली रहेछ, सबै गाउँलेले मिलेर साँच्चैको यसलाई खुइलो हुने गरेर यसको कपालमा डढेलो लाएर आगो ताप्न पर्छ। मान्छेहरूले यसै खुइली नभनेका रहेछन्, ट्यालेन्टमा पनि खुइलै भएर भनेको रहेछन् नि।
ये क्या बात करता है यार।
यो म्याडम जता सुकै जाओस्, जस्तो सुकै गीत गाओस्, तर खुइलेको ठाउँ देखाउन नमिल्ने भनेको एउटा पनि कार्यक्रम, एउटा पनि गीत हुँदैन। पत्याउनु भएन?
नहीं।
नपत्याएकै हो भने आफैले सुन्नुहोस्।
हे तिमीले पनि गर्यौ कुरा मुटु भित्रै खिल्ने, खुइलेको ठाउँ यहाँ छ भने देखाउन नमिल्ने।
के अझै पनि नपत्याएको हो र? त्यसो भए अझै सुन्नुहोस्।
होइन, कपाल त तपाईँको लामै छ त।
लामो छ।
अनि के चाहिँ खुइलो भएर खुइली भने हो?
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले गई।
जब मान्छेहरू कुनै पनि ट्यालेन्ट बिना चर्चित बन्न खोज्छन्, तब मान्छेहरूले आफ्नो लाज शरम भन्ने कुरो सबै बेच्न पर्ने हुन्छ, जसरी उहाँले बेच्नुभयो।
जोतारा त कति पो चुटा छु, बाँझो खेत नि हे सजिलै फोटा छु।
ल हेर्नुहोस्, नेपाली कृषि प्रधान देश, त्यसैले बाँझो खेत जोत्ने फुटाउने कुरो भइरहेछ।
के बोले भाइ? के बोले? के बोले?
केटो चाहिँ बलियै रहेछ, हेर्दा सुकेनास लाएको जस्तो देखिए पनि बाँझो खेत फुटाउने कुरो गर्यो।
ए होला माया यता न त्यता, बाँझो जस्तो हेर हुँदैन सिम खेत।
कुरो अलि बुझ्न गाह्रो भयो। सिम खेतको कुरो आयो, मलाई यो सिम खेत भनेको वास्तवमा के हो भनेर थाहा छैन, तर जहाँसम्म मलाई लाउँछ यो एक दुईचोटि जोतिसकेको खेत हुन पर्छ।
अच्छा, हमको सिखा रिया है।
हे बुढी भयौ थाराइन्छ नानीलाई, हे जोतमला नि हे पानीलाई पानीलाई।
कुपोषण नै लागु भए पनि आइडिया चाहिँ रहेछ केटोसँग। बाँझो खेत जोतिएन भने पनि पानी लाएर जोत्छु भन्दैछ।
तेरो बाउले भन्छ।
ए तर्सिनी छौ हाम्रो खेत हेरेर भाग्नु पर्ला कालु लामो सास फेरेर।
एकछिन सुरुमा खेतको कुरो आयो, त्यहाँपछि त्यही खेतमा पानी बर्सिने, अहिले चाहिँ कुरो आयो त्यही खेत हेर्दाखेरि मान्छे तर्सिने।
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
हे जोत्ने खालको हली नै हो हेर, ठुलै हलो आम्ला नि।
ये भगवान, यो गीतमा त ठुलै हलो बोकेर आउने कुरो भयो। हामी एक थोक सोचेर बस्यौँ, अहिले आएर यो गीतको मिनिङ त अन्तैतिर गयो।
अरे मुझे चक्कर आने लग गया अब।
हे कुन गाउँतिर हो घर राजा, यिनको हलो हेर चिनी भो।
ए भगवान, बल्ल मैले कुरो बुझेँ। खेत बाँझो रहेछ, हाँसीले खुर्किएर फाल्न पर्ने रहेछ। यिनीहरूले जोत्नी भनेको शब्द बुझ्नको लागि जको ठाउँमा च हाल्न पर्ने रहेछ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
टाठै हुन् मान्छेहरू, यस्तो गीत गाएर पनि कसरी मान्छे नचाउन सकेको? दोहोरी गीतको बहाना पारेर यति भाती लाज पनि कसरी पचाउन सकेको?
ए मैले आज गर्ने हो मस्ती, राजकुमारले हे पन्छा छ झाडा।
हे अरू माथि नलगाउ दोष, राजकुमार त हेर हेरेर आइबे।
मेरो चप्पल कहाँ गयो? त रहेछेस् भैँसी, यो केटो रहेछ त्यही भैँसीको पाडा, तँलाई गति छाडा।
खत्म।
यो गीतमा डबल मिनिङ कुरो भइरहेछ। माया भन्दा धोका बुझ्न पर्छ, झ्याल भन्यो भने ढोका बुझ्न पर्छ। अघिबाट किसान किसान भनिरहेको यो कुपोषणलाई हली होइन बोका बुझ्न पर्छ। र्यापरहरूलाई गाह्रो, यस्तो छाडा भएपछि हाल्ने गर्छन् जेलमा। र्यापरहरूलाई गाह्रो यार, यसो छाडा भएपछि हाल्ने गर्छन् जेलमा, तर जे बोले पनि हुँदो रहेछ यो दोहोरी भन्ने खेलमा। यस्तो छाडा गीत गाउनेलाई पनि सपोर्ट छ। यिनीहरूमाथि न त कुनै समाजले थुक्यो, यिनीहरूमाथि न त कुनै समाजले थुक्यो। यहाँभन्दा धेरै बोलियो भने रिङ्गटा लाउन सक्छ, त्यसैले मलाई पुग्यो भगवान, मलाई पुग्यो।
मजा आया।
विरोध छैन कसैको पनि यस्तो गीत भन्दा, विरोध छैन कसैको पनि यस्तो गीत भन्दा संस्कृति लोप हुन लाग्यो, अब त जाग्न पर्यो नेपाली जनता। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर अनि बजाइदिनुहोस् च्यानलको घन्टा।